कस्तो रहन्छ?
मैले नेपालको संविधानले जुन व्यवस्था गरेको भूमिकालाई म इमान्दारी साथ निभाउनेछु। सम्पूर्ण अब विभिन्न पार्टीका गठबन्धनकादेखि लिएर विपक्षी पार्टीका सम्पूर्ण मान्यज्यूहरूले उठाएका इस्युहरूलाई चाहिँ मैले एकदम इमान्दारिता साथ तटस्थ भएर त्यसमा हाम्रा जुन सम्मानीय सभामुखज्यूसँग सहकार्य गरेर उहाँलाई सहजीकरण गर्ने र अझ प्रभावकारी र अनि मर्यादित र सुसंस्कृत गर्ने काम गर्नेछु।
विशेष गरी यो कानुन निर्माण गर्ने कुरामा सभामुख सँगसँगै उपसभामुखको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्छ, तर विगतमा उपसभामुख अलिक छायामा पर्ने जस्तो देखिँदै आएको छ। यहाँको सक्रियता, यहाँलाई हामी कति सक्रिय देख्न पाउँछौँ?
म त अहिले यसो छोटो अनुभव भनौँ न, म अहिले भित्र मात्रै गइरहेको छु। एउटा मिटिङ भयो, जुन मैले सुनेको थिएँ बाहिरबाट उपसभामुख भनेको चुप भने त मलाई त्यो लागेन, धेरै कामहरू गर्नुपर्ने रहेछ जस्तो लाग्यो। अनि हजुर
अर्को चाहिँ यो उपसभामुखको पद चाहिँ किन पनि महत्त्वपूर्ण मानिन्छ भने यो संवैधानिक परिषदमा एउटा कोटा भनिन्छ, रासोपाले त्यो सिट पाएको छ, त्यो हकमा यहाँको भूमिका कति तटस्थ हुन्छ?
हजुर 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 तटस्थ हुन्छ। जुन अब नेपालको संविधानले उपलब्ध गराएका जुन नेपाली आम जनताहरूको जुन हक अधिकार छ त्यसलाई चाहिँ मैले चाहिँ एकदमै अविच्छिन्न के अरे एकदमै निडर भएर अविचलित भएर चाहिँ मैले कार्य गर्नेछु भन्ने ठानेको छु। र यो चाहिँ एउटा सम्पूर्ण नेपालीको लागि र मैले जुन पार्टीले मलाई एउटा यहाँसम्म एउटा पुल बनाइदिनु भयो नि, उहाँहरूसँगको मेरो सानो सङ्गत हो, म कसैलाई चिन्दिनँ। म आज त्यो के अरे सर्वदलीय के अरे टिममा चाहिँ म एउटा आमा बनेको छु। सबैले आमा भन्छन् मान्यज्यूहरूले, मैले त्यो कल्पना पनि नगरेको कुरा हो। आज म त्यो परिवारलाई छोडेर म एउटा ठुलो परिवारमा चाहिँ म भित्रिएको छु र सबैको के अरे पक्षमा म बोल्नेछु एकदमै तटस्थ र अनि इमान्दारी साथ अनि फराकिलो।
धेरै धन्यवाद, सफल कार्यकालको शुभकामना पनि हजुर।